आज हामी आर्थिक वर्षको अन्तिम दिनमा छौँ। यो आर्थिक वर्षमा हाम्रो अर्थतन्त्र जुन ठाउँमा थियो, सूचाङ्कहरूले देखाएको छ,
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
इन्डिकेटरहरूले देखाएको छ, हामी अब केही तङ्ग्रिएका छौँ। ती चुनौतीहरूलाई हामीले चिरेर एउटा अर्थतन्त्र लयमा फर्काउने कुरामा हामी केही सफलता प्राप्त गरेका छौँ। यसै गरी राज्यले व्यवसायलाई के दिन्छ त? राज्यले बाट व्यवसायले के अपेक्षा राखेका हुन्छ त? विभिन्न कुरामा सहुलियत। आजको ट्रेड प्रमोसन, आज रोजगारीका समस्याहरू छन्, उत्पादनका समस्याहरू छन्, उत्पादनको बजारीकरणको समस्याहरू छन्। हामीले हाम्रो आयात र निर्यातको सन्तुलनको कुरा गर्ने हो भने यति धेरै फरक छ। तर हामीले यो वर्ष आयातमा केही न्यूनीकरण गरेका छौँ, निर्यातमा केही सफलता पाएका छौँ। 77% आसपासमा हामीले निर्यात गरेका छौँ, आयातलाई घटाएका छौँ। यो पनि एउटा सफलता हो। जब हाम्रो उत्पादनले बजार पाउने कुरामा आज पनि थुप्रै जटिलता छ। मैले पटक पटक मञ्चहरूमा भन्दै आइरहेको छु, उद्योगहरूले उद्योग सञ्चालन गरेका छन्, जटिल परिस्थितिमा गरेका छन्, तर त्यसको बजार नेपाली बजार मात्रै हो। हामी धेरै 5000 भन्दा बढी वस्तुहरू नेपाली बजारमा हामी निर्बाध रूपमा आउन दिइराखेका छौँ।